काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सोमबार दिउँसो फोहोर बोक्ने ट्रकका चालक पक्राउ परेको भन्दै सिंहदरबार पार्टी कार्यालय र नेताहरूको घरबाट फोहोर नउठ्ने बताएका छन्। भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाउनु भएछ यो सरकारले। फेसबुकमा बालेनले लेखेका थिए, जबसम्म चालकहरूलाई ससम्मान रिहा गरिँदैन तबसम्म सिंहदरबार लगायत सबै पार्टी कार्यालय र नेताका घरको फोहोर उठ्दैन। बालेनको यो स्ट्याटस काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर फाल्न स्थानीय बासिन्दाहरूले अवरोध गरेको घटनासँग सम्बन्धित थियो। शनिबारदेखि बञ्चरे डाँडामा रोजगारीको माग राखेका बलामी युवा समाजले फोहोर रोकेको थियो। उनीहरूले फोहोर लिएर जाने गाडीलाई अवरोध गर्ने क्रममा फोहोर बोक्ने निजी कम्पनीका 4वटा गाडीमा क्षति भएको काठमाडौँ महानगरपालिकाले जनाएको थियो। त्यसपछि महानगरपालिकाले प्रशासनसँग अनुरोध गरेर अवरोध खुलाउन भनेपछि जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला प्रहरी कार्यालय नुवाकोटले सहयोग नगरेको महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले बताएका छन्। हामीले प्रहरीसँग फोहोरको अवरोध हटाउन अनुरोध गर्यौं, तर उहाँहरूले आदेश छैन भनेर टार्नुभयो। उनले भने, फोहोरमा राजनीति गरेको प्रश्न देखियो। फोहोर 4-5 दिन रोकिँदा यसको सङ्कलन र धुवानीको साइड नै बिग्रिने भएकाले तत्काल एक्सन लिनुपर्नेमा झारा टार्ने काम भयो। सोमबार बिहान महानगरपालिकाको फोहोर बोकेका गाडी माओवादी पार्टी कार्यालय पेरिस डाँडा र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यालय वनस्थली पुगेको थियो। त्यहाँबाट फोहोर बोक्ने ट्रकका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।